बन्दीपुरका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्ने, त्यहाँका कला संस्कृतिहरूलाई संसारभर परिचित गराउने र त्यहाँका युवाहरूलाई पर्यटन र कृषिको माध्यमबाट स्वरोजगारको माध्यमबाट रोजगार सिर्जना गरी बन्दीपुरमै बस्ने, रमाउने, कमाउने वातावरण बनाउनको लागि हामीले बन्दीपुर भ्रमण वर्ष 2025 को आयोजना गरेका हौँ। त्यहाँका उत्पादनलाई बन्दीपुरबाटै बिक्री वितरण गर्ने र त्यहाँ रहेका विभिन्न आसपासका पर्यटकीय गन्तव्य, नजिकका चाहिँ पर्यटकीय गन्तव्यहरू अरू पालिकामा पनि पुगेर ती गन्तव्यहरूको अवलोकन गर्ने र त्यसलाई पदमार्गको रूपमा विकास गर्ने, होमस्टे सर्किट बनाउने, जसले गर्दाखेरि पालिकैभरि त्यहाँ आर्थिक रूपमा चाहिँ समृद्धि प्राप्त गरी युवाहरूलाई चाहिँ व्यवसायमा लगानी गर्ने वातावरण बनाउने यसको मुख्य उद्देश्य हो। र हामीले त्योको साथसाथै लगानी पनि भित्र्याउने हाम्रो योजना छ र त्यहाँ विभिन्न होटल व्यवसायदेखि विभिन्न एडभेन्चर टुरिज्मका कार्यक्रमहरू सञ्चालन गर्न आउने व्यवसायहरूलाई पनि हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढ्दै समग्र बन्दीपुरलाई एउटा टुरिज्मको हब बनाउने, त्यहाँबाट गण्डकी प्रदेशका अन्य प्रदेशका चाहिँ पर्यटकीय क्षेत्रहरूमा जाने एउटा केन्द्रको रूपमा विकास गर्ने र त्यहाँको पुरानो बजार, त्यो संस्कृति, कलालाई जोगाइराख्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। संसारभरका पर्यटकलाई डाक्ने र त्यहाँको बसाइ लम्ब्याउने र त्यहाँ पर्यटकहरूलाई चाहिँ एकदम रमाइलो वातावरण बनाएर बन्दीपुरलाई चर्चित बनाउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। हामीले यो भ्रमण वर्षमा करिब करिब हामी 2 लाखभन्दा बढी बस्ने पर्यटकहरूको चाहिँ हाम्रो लक्ष्य रहेको छ भने त्योबाट अरू 3 वर्षमा चाहिँ 8 लाख पर्यटकलाई त्यहाँ भित्र्याउने र वार्षिक त्यसरी पर्यटनहरूको चाहिँ सङ्ख्या वृद्धि गर्दै लैजाने हाम्रो लक्ष्य छ। र त्यसको खर्च करिब 5 करोड हामीले चाहिँ आकलन गरेका छौँ। त्यसमा बन्दीपुर गाउँपालिका, प्रदेश, गण्डकी प्रदेश सरकार, केन्द्र सरकार, सङ्घ संस्था, व्यवसायीहरू सबैसँग मिलेर हामीले प्रवर्धन र पूर्वाधारको विकास सम्बन्धी चाहिँ त्यो खर्च गर्छौँ। र यो लक्ष्यमा पुग्नको लागि मलाई लाग्छ हामी यो वर्षभरि कसिएर लाग्नेछौँ, सफल हुन्छौँ भन्ने मलाई लागेको छ।